सर्वप्रथम प्ले स्टोरमा गएर जियो कृषि एप इन्स्टल गर्नुहोस्। एप इन्स्टल गरिसकेपछि एप खोल्नुहोस्। एपले मागेको एक्सेस अलाउ गर्नुहोस् र एप सुरु गर्नुहोस्। अब कृषकको रूपमा आफ्नो एकाउन्ट दर्ता गर्नुहोस्। एकाउन्ट दर्ता गर्नका लागि फर्ममा मागिएका विवरणहरू भर्नुहोस् र रजिस्टरमा क्लिक गर्नुहोस्। एकाउन्ट दर्ता गरिसकेपछि अब एकाउन्ट दर्ता गर्नका लागि प्रयोग गरिएको मोबाइल नम्बर र पासवर्ड प्रयोग गरेर लगइन गर्नुहोस्।
अब नयाँ खेत थप्नका लागि खेत थप्नुहोस्मा क्लिक गर्नुहोस् र नयाँ खेत थप्ने सेक्सनमा जानुहोस्। खेत थप्नु अगाडि आफ्नो फोनको GPS on गर्नुहोस् र GPS लोकेटरमा क्लिक गरेर आफ्नो स्थानमा जानुहोस्। अब दायाँपट्टि रहेका तीन उपायमध्ये कुनै एक उपाय छानेर आफ्नो खेत सिस्टममा एड गर्नुहोस्।
अब बाली थप्नका लागि बाली थप्नुहोस्मा क्लिक गर्नुहोस् र आफूले रोप्न लागेको बाली छानेर अगाडि हेर्नुहोस्मा क्लिक गर्नुहोस्। अब मागिएको विवरण भर्नुहोस्, रोपाई गर्ने मिति तोक्नुहोस् र ठिक छमा क्लिक गर्नुहोस्। यति गरेपछि बाली थपिनेछ। बालीमा गर्नुपर्ने कार्य हेर्नका लागि कार्य ट्याबमा क्लिक गर्नुहोस् र कुनै पनि चरणमा क्लिक गरेर त्यसमा रहेका कार्यहरू हेर्नुहोस्।
मलखाद सुझाव लिनका लागि मलखाद सुझावमा क्लिक गरेर आफूले बाली लगाएको जमिनको क्षेत्रफल राखेर हिसाब गर्नुहोस्मा क्लिक गर्नुहोस् र यहाँबाट आफ्नो बालीको लागि हरेक चरणमा चाहिने मलखादको विवरण प्राप्त गर्नुहोस्। बालीमा आएको कुनै पनि समस्याको समाधानको विज्ञहरूबाट सुझाव लिनका लागि बालीको स्वास्थ्य जाँचमा रहेको ग्यालरी वा तस्बिर लिनुहोस् मध्ये कुनै एउटामा क्लिक गरेर तस्बिर छानेर शीर्षक र विवरण राखेर विज्ञहरूलाई पठाउनुहोस्। बजार मूल्य हेर्नका लागि बजार मूल्यमा क्लिक गर्नुहोस्। मौसमको जानकारी लिनका लागि मौसमको थप जानकारीमा क्लिक गर्नुहोस्। आफूले गरेको गतिविधिको रेकर्ड राख्नका लागि गतिविधि ट्याबमा क्लिक गर्नुहोस्। तल रहेको प्लस आइकनमा क्लिक गर्नुहोस्। कृपया खर्चको शीर्षक छान्नुहोस्मा क्लिक गर्नुहोस् र खर्चको शीर्षक छान्नुहोस्। कुन चरणमा खर्च भएको छान्नुहोस्मा क्लिक गर्नुहोस् र कुन चरणमा खर्च भएको हो त्यो छान्नुहोस्। रोप्ने मिति तय गर्नुहोस्मा क्लिक गरेर रोप्ने मिति तय गर्नुहोस्। रकम राख्नुहोस् र वर्णन राखेर सुरक्षित गर्नुहोस्।